सुशासन कायम हुनुपर्छ, यो देशमा भ्रष्ट सत्ताको अन्त हुनुपर्छ, यो देशमा विधिको शासन स्थापना हुनुपर्छ। हामीले यो प्रश्न लिएर भदौ 23 र 24 गते सडकमा उभिएका थियौँ, तर यो प्रश्नको जवाब सरकारले संवादबाट होइन, सरकारले आफ्नो तातो तातो बन्दुकको गोलीबाट दिएको थियो। सरकारले ती प्रश्नको जवाब हाम्रो जेनजी युवाहरूको छाती र टाउकोमा गोली ठोकेर दिएको थियो। यो देशमा विधिको शासन कायम हुनुपर्छ भनेर सडकमा जुन 23 र 24 गते जुन योद्धाहरू लड्नुभयो, जुन योद्धाहरू परिवर्तनको एउटा संवाहक बन्नुभयो, जुन योद्धाहरू सुशासनको संवाहक बन्नुभयो, त्यो धेरै साथीहरू आज हाम्रो जेलको थुनामा बसिरहेको छ। म यो सम्मानित सदनबाट सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो आन्दोलन कुनै एउटा सत्ता प्राप्तिको लागि मात्र भएको थिएन। हाम्रो आन्दोलन कुनै एउटा पार्टीलाई बनाउनको लागि मात्र भएको थिएन। हाम्रो आन्दोलन विधिको शासन स्थापना गर्नको लागि, हाम्रो आन्दोलन परिवर्तनको लागि भएको थियो। यो जेनजी आन्दोलनको अपनत्व हाम्रो सरकारले लिनुपर्छ।